कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। सो सरी, धेरै लामो पजपछि फेरि भिडियोजहरूलाई निरन्तरता दिन गइरहेको छु, बट मेरो युट्युब च्यानलमा केही टेक्निकल प्रब्लमले गर्दाखेरि यतिको पज आएको थियो र अब भिडियोजहरूलाई निरन्तरता दिनेछु, बट यो च्यानलमा नभएर चाहिँ मेरो नयाँ च्यानलमा चाहिँ निरन्तरता दिनेछु र यो रहेको छ मेरो न्यू च्यानल। कृपया सब्सक्राइब गरिदिनु होला र फर्दर भिडियोजहरू चाहिँ यो पुरानो च्यानलमा नभएर, अहिलेको च्यानलमा नभएर मेरो नयाँ च्यानलहरूमा अपडेट हुनेछ। सो कृपया सब्सक्राइब गरेर भिडियोजहरू हेरिदिनु होला। सो
अब चाहिँ हामी ढिलो नगरी जान्छौँ हाम्रो लेसन 13 को दोखाइतिर। र यहाँ रहेको छ हाम्रो इचिबानमा देख्न सक्नुहुन्छ, होन या सिडी डिभिडी वा नान्तेन मादे दोनो गुराई खारिरारेमास का। अब यहाँ सोधेको छ हामीलाई किताब, सिडी र डिभिडी चाहिँ कतिवटासम्म हामीले र कति अवधिसम्म सापट लिन सकिन्छ भनेको छ। नान्तेन भन्दा बित्तिकै एउटा बुक लियो भने इत्तेन हुन्छ, एउटा पोइन्ट है, यसरी बुझ्नु होला। अब हामीलाई यहाँ तलपट्टि दिएको छ खारिरु तोकी, खाएसु तोकी र योयाकु भनेको छ। सापट लिने बेलामा के के गर्ने, फिर्ता गर्ने बेलामा र हामीलाई बुकिङ गर्नुको लागि चाहिँ के के गर्ने भनेर है। अब खारिरु तोकीको हेरौँ है त। यहाँ भनेको छ फर्स्ट पोइन्टमा खारिरु तोकी वा तोस्यो कान कादो हो खारिताई मोनो हो काउन्तानी मोत्ते किते खुदासाई भनेको छ। यहाँ चाहिँ सापट लिने बेलामा लाइब्रेरी कार्ड र हामीलाई के सापट लिन मन लागेको हो त्यो चाहिँ काउन्टरमा लिएर आउनुहोस् भनेको छ। र नेक्स्टमा हामीलाई हितोरी जिउगो तेनमादे खारिरु कोतोगा देखिमास, एकजनाले 15वटासम्म सापट लिन सकिन्छ है। 15वटासम्म भनिसकेपछि हाम्रो यो माथिको नान्तेन मादे भनेको थियो नि, त्यसको एन्सर आयो जिउगो तेन मादे है। अब जिउगो तेन नो उची 15वटा भित्रमा भन्न खोजेको डिभिडी या सिडी वा गोतेन मादे खारिरु कोतोगा देखिमास। अब 15वटा भरिमा डिभिडी र सिडी लिनु भएको छ भने त्यो चाहिँ 5वटा मात्रै लिन पाउँछ। तातोएबा जस्तै डिभिडी ओ गोतेन खारितारा, डिभिडी तपाईँहरूले 5वटा सापट लिनुभयो भने अब रह्यो कति त 10। सो होन वा जिउसाचु मादे देश, किताब चाहिँ 10वटा लिन पाउनुहुनेछ। र जिउगो निचिखान खारिरु कोतोगा देखिमास, 15 दिनको लागि सापट लिन सक्नुहुन्छ भनेपछि हाम्रो यहाँ माथि दोनो गुराई खारिरारे मास्का भन्नेको उत्तर के भयो त जिउगो निचिखान भयो। अब खाएसु तोकी फिर्ता गर्ने बेलामा के के गर्नु पर्यो त? ओसाका सिरिचु नो तोस्यो खान होन नादो वा, ओसाका सिरिचुको यो लाइब्रेरीको किताबहरू चाहिँ दोको नो तोस्यो खान देमो खाएसु कोतोगा देखिमा, जहाँको लाइब्रेरीमा गएर फिर्ता गर्दा हुन्छ। खाएसु होन नादो वा काउन्तानी मोत्ते किते कुदासाई, तपाईँले फिर्ता गर्ने किताब आदिहरू काउन्टरमा लिएर आउने। तोस्यो खाङ्गा सिमात्ते इरु तोकिवा, र यदि लाइब्रेरी बन्द छ भने होन ओ खाएसु पोस्तोनी इरेते खुदासाई, किताब फिर्ता गर्ने पोस्ट रहेको छ त्यो पोस्टभित्र हालिदिनुहोस्। सिडी या खासेत्तो टेप वा पोस्तोनी इरेनाइदे खुदासाई, सिडी र क्यासेट टेपहरू छ भने चाहिँ पोस्टमा नहाल्नुहोस्। खारिता होन नादो वा खाएसु हि मादेनी तोस्यो खानी खाएस्ते खुदासाई, तपाईँले सापट लिनुभएको किताब चाहिँ फिर्ता गर्ने दिनभित्रमा लाइब्रेरीमा गएर फिर्ता गर्नुहोस्। खाएसु हिगा ओकुरेरु तोकिवा, यदि कुनै बेला चाहिँ तपाईँलाई फिर्ता गर्न लेट भयो भने तोस्यो खानी देवासिते खुदासाई, लाइब्रेरीमा फोन गर्नुहोस्।次に待っている人がいない本は, for example कुनै पनि एउटा किताब लिनु भएको छ र त्यो किताबको लागि कोही अरू व्यक्तिले वेट गरेको छैन भने इक्खाइदाके जिउ यो 14日間返す日を延ばすことができます。यदि कुनै बुकलाई को योयाकु गरेको छ कोही व्यक्तिले भने त त्यो सापट दिनु पर्यो, तर त्यो बुकको लागि अरू कोही मान्छेले वेट गरिबसेको छैन भने फेरि तपाईँले एक पटकको लागि 14 डेज एक्सटेन्ड गर्न सक्नुहुन्छ है, 14 दिन प्लस युज गर्न सक्नुहुन्छ। 電話やインターネットで返す日を延ばすことができます。र फोन र इन्टरनेटको माध्यमबाट पनि तपाईँहरूले चाहिँ त्यो फिर्ता गर्ने डेट चाहिँ अझै एक्सटेन्ड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, आज एक फिर्ता गर्नुपर्ने चाहिँ फोन र इन्टरनेटको माध्यमबाट चाहिँ 3 दिनपछि यसरी एक्सटेन्ड गर्न सकिन्छ। अब योयाकु है, तपाईँले बुकिङ गर्नु पर्यो भने 他の人が借りている本や図書館にない本は予約をすることができます。अरू कुनै व्यक्तिले प्रयोग गरिरहेको किताब अथवा लाइब्रेरीमा नभएको किताबहरूको लागि तपाईँहरूले योयाकु गर्न सक्नुहुन्छ। लाइक यति गते चाहिँ मलाई यस्तो यस्तो बुक चाहियो भनेर। नेक्स्ट, 借りるための予約は15点までできます。तपाईँले सापट लिन चाहेको पनि 15 वटासम्म र 15点のうち DVDや CDは合わせて5点までです。DVD र CD plus गरेर 5 वटा र रहेको चाहिँ बुक्सहरू। 例えば DVDを5点予約したら तपाईँले 5 वटा DVD चाहिँ बुकिङ गर्नुभयो भने 本は10冊まで予約ができます。किताब चाहिँ 10 वटासम्म, DVD 10 वटा भन्ने हुँदैन, 5 वटासम्म मात्रै पाउँछ भन्ने अर्थ है। अब हामीलाई योसँग रिलेटेड तल प्रश्नहरू दिएको छ। इचीमा छ, 本を返したいとき図書館が閉まっていたらどうしますか भनेको छ। किताब सापट फिर्ता गर्ने बेलामा र लाइब्रेरी बन्द छ भने के गर्ने भनेको थियो त? 本を返すポストに入れる है, किताब फिर्ता गर्ने पोस्ट रहेको छ त्यसमा हाल्ने। र निबानमा 返す日が遅れるときはどうしますか भनेको छ। तपाईँले फिर्ता गर्ने दिन चाहिँ एक्सटेन्ड गर्नु मन लाग्यो अथवा लेट भयो भने के गर्ने त? 図書館に電話する, लाइब्रेरीमा फोन गर्ने। 返す日を延長したいときはどうしますか? तपाईँलाई अझै केही समय चाहियो किताब युज गर्नको लागि हैन, त्यो बेलामा के गर्ने त भन्दाखेरि 電話やインターネットで返す日を延ばす, phone अथवा इन्टरनेटको माध्यमबाट तपाईँले फिर्ता गर्ने दिन चाहिँ एक्सटेन्ड गर्ने, लम्ब्याउने। अब योन बानमा छ, 他の人が借りている本を借りたいときはどうしますか? अरू कोही व्यक्तिले प्रयोग गरिरहेको किताब तपाईँलाई सापट लिन मन लागेको खण्डमा के गर्ने त? 予約をする, booking गर्ने है। अब नेक्स्ट सानमानको रहेको छ, सानको इची, 返却日を1回延長した後もう一度延長したいとき भनेको छ है। तपाईँले चाहिँ हेङक्याकु गर्नुभयो, एकचोटि एक्सटेन्ड गर्नुभयो, अनि त्यसपछि एकचोटि एक्सटेन्ड गर्दा 14 दिन पाउँछ, अनि फेरि एक्सटेन्ड गर्नु मन लाग्यो भने के गर्ने भनेको छ। यहाँ त के भनेको छ, एक पटक मात्र 1回だけ延長することはできる हैन, 2回目からはできない, एक पटक मात्रै तपाईँले युज गर्न पाउनुहुन्छ, एक्सटेन्ड गर्न पाउनुहुन्छ 14 दिनको लागि, फेरि अर्को पटक तपाईँले पाउनुहुन्न। सो हामीले फिर्ता नै गर्नुपर्ने हुन्छ। अब निमा भनेको छ, 夜 DVDを返したいとき, अब राति चाहिँ तपाईँले डिभिडी सापट फिर्ता गर्नु पर्दाखेरि के गर्ने त भन्दाखेरि यो डिभिडी क्यासेट टेपहरू त पोस्टमा नहाल्ने भनेको छ नि हैन। सो पोस्टो नि इरेनाइदे, पोस्टमा नहालिकन तोस्यो खाङ्गा आइते इरु जिखान नि काउन्ता नि मोत्तेइकु, तपाईँले पोस्टमा राख्न पाउनुहुन्न, किताब मात्रै राख्न पाउनुहुन्छ पोस्टमा। सो लाइब्रेरी खुला भएको बेलामा तपाईँले काउन्टरमा लिएर जाने। सानबानमा भनेको छ, 借りたい DVDが何点あるとき है, 借りたい के अरे सातवटा डिभिडिजहरू तपाईँलाई सापट लिन मन लाग्यो है। अब के गर्ने त भन्दाखेरि यो चाहिँ हामीलाई सिडी डिभिडीहरू त पाँचवटा मात्रै पाउँछ भनेको छ नि है। सो 5点までだから पाँचवटा मात्रै पाएकोले दुईवटा चाहिँ तपाईँले पाउनुहुन्न, अन्ली 5। र 4番मा भनेको छ 読みたい本が図書館に入っていない時, तपाईँलाई पढ्न मन लागेको किताब चाहिँ लाइब्रेरीमा छैन भने के गर्ने त? त्यति बेलामा 予約 गर्ने, बुकिङ गर्ने, मलाई यो किताब चाहियो भनेर। यसरी चाहिँ हामीले माथिको दोखाइ पार्ट पढेर चाहिँ तलको यो क्वेसनहरू गरेका छौँ। यहाँ बुझ्नुपर्ने के मात्रै छ भन्दाखेरि 15वटा सम्म हामीले सापट लिन पाउँछ, तर डिभिडी अथवा सिडी सापट लिनु छ भने अन्ली पाँचवटा मात्रै पाउँछ, त्योभन्दा म्याक्सिमम् पाउँदैन। भनेपछि प्लस बुक्सहरू 10वटा पायो हैन। यसरी चाहिँ यो मेन पोइन्ट्सहरू जस्तो छ। तपाईँहरूले फेरि एकपटक यो रिपिट पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ। यसरी हामीले यो सकेका छौँ र नेक्स्ट भिडियोमा हामीले यही लेसन्सको अर्को दोखाइ, यो पिक्चर रिलेटेड दोखाइ गर्नेछौँ। भिडियोज मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।